पनि मेरो बुढा हो भन्नुभएको रहेछ। बुढा होइन है, भाइ हो भाइ। बुहारीको लागि चाहिँ पर्फेक्ट बनाउँदैछु। कपाल कोर्ने, कपाल सुकाउने काम सिकाइरहेको छु। त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ नगरौँ ल। ऊ चाहिँ मेरो भाइहरू साथीहरू हो। हुन त बाबा मम्मीले त्यस्तो नराम्रो भन्नु हुँदैन, त्यही भएर यति खुल्ला भएर जिउन पाएको छु है। अब यस्तो भएर पनि होइन, अब यसरी केटा साथीहरू किन तिमीसँग हुन्छ, किन तिमीहरू भएको ठाउँमा आउँछ, किन बस्छ भनेर यदि उहाँहरूले हामीलाई दबाब दिएको भए हामी यसरी जिउन सक्ने थिएनौँ होला। अनि यस्तो हुन्छ, मैले थाहा पाउनुपर्छ कि के कुरा गलत हो, के कुरा सही हो। छोरा मान्छे साथी हुँदैमा त्यस्तो नराम्रो भइँदैन, नराम्रो हुँदैन। छोरा मान्छेसँग पनि हामीले हिँड्न, बस्न, बोल्न पाउँछौँ। मन र शरीर चोखो भएपछि अरूले के भन्छ फरक पर्दैन है। हामी आत्मादेखि सही छौँ, हामी साथी हो। मैले उनीहरूलाई साथीसँगै भाइहरू जति मान्छु, त्यही भएर उनीहरू चाहिँ मेरो साथीभाइ हुन्। त्यस्तो नराम्रो चाहिँ नसोचौँ है।